हाई हेलो नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले तपाईलाई यो बराह क्षेत्र नगरपालिका अन्तर्गत यो कालाबन्जार बजारको आसपासमा छु अहिले म। आज चाहिँ म तपाईहरुलाई यहाँबाट बारा क्षेत्रबाट लगभग 12 किलोमिटर दूरीमा रहेको कोशी पुल पारी उदयपुर जिल्लाको बेलका नगरपालिकामा रहेको जस्ट कोशी पारी रहेको आज 10 तुरमा बनेको नयाँ घर, एकदमै नयाँ घर, 5 कोठा भएको एउटा नयाँ घर देखाउन गइरहेको छु। तपाईहरुले घर मन पर्यो भने त्यो चाहिँ अलिक व्यवसायको लागि उपयुक्त ठाउँ छ। तपाईले चाहिँ मन पर्यो भने तपाईले डाइरेक्ट घर साहुको नम्बर स्क्रिनमा दिएको छ, तपाईले उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र अहिले म चाहिँ कालाबजार बजारको मेन चोकमा छु। अब म यहाँबाट देब्रे जाने हो भने हामी बाङ्गेतिर चक्रघटी जान सकिन्छ भने म सिधै तपाईँलाई अब नडातिर लगेँ। यहाँबाट 3 किलोमिटर हामी सिधै जाँदाखेरि चाहिँ नडा चोक आउँछ। म तपाईँलाई नडा चोकमा लगेर पनि देखाउने छु। नडा चोक चाहिँ चारैतिर जाने बाटो चाहिँ अब एउटा सेन्टर छ, एउटा केन्द्रबिन्दु छ भने म तपाईँलाई यो बाटो सिधै लगेँ। यो चाहिँ फास्ट ट्र्याकको बाटो पनि हो र यो फास्ट ट्र्याकको बाटो चाहिँ काठमाडौँ जानलाई हामीलाई छिटो हुनेछ, धेरै छिटो हुनेछ। हामीले चाहिँ तल्लो बाटो जानु भन्दाखेरि भन्दा चाहिँ यो बाटो धेरै छिटो हुनेछ भने म अहिले यो नडा चोकको आसपासमा म आइपुगेको छु। यो चाहिँ एकदम रमाइलो जक्सन छ नडा चोक, यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ नडा चोक हो। अनि यो चोकमा चाहिँ म अलिक चोकको सेन्टरमा छु। यता हामी उँधो जानु भने चाहिँ इटरी आउन सकिन्छ भने यता परतिर जाने हो भने चाहिँ हामी कालाबन्जार चक्रघटी जाने बाटो चाहिँ सिधा यतातिर अहिले देखेको बाटोतिर छ भने अब यता म देखाउँछु यो यता साइड यो बाटो चाहिँ पिचै पिच बाटो चाहिँ हामी चतराको कोशी पुल हुँदै हामी उदयपुरतिर निस्किने फास्ट्यागको बाटो हो भने यता जाँदाखेरि चाहिँ हामी धरान पुग्न सकिन्छ। यहाँबाट धरान धेरै टाढा छैन, 6-7 किलोमिटरको दूरीमा चाहिँ धरान छ भने म तपाईँलाई अब लाँदैछु यो फास्ट्यागको बाटो। तपाईँले हेर्नुहोस्, यहाँ चाहिँ बाटो एकदमै नयाँ बाटो हो र एकदमै कालोपत्रे पिच भएको बाटो छ र एकदमै राम्रो बाटो छ भने अहिले चाहिँ म यो बरा क्षेत्र नगरपालिका अन्तर्गतको बरा क्षेत्र आसपासमै आइसकेको छु। बरा क्षेत्र जुन मेन बरा क्षेत्र बजार छ त्यहाँको म आसपासमा आइसकेको छु अहिले। एकदमै ठाउँ यहाँको बस्तीहरू ठाउँहरू एकदमै रमाइलो छ। खोला देख्नुभयो सप्तकोशीको, यता चाहिँ सप्तकोशी आज चाहिँ बाढी आइरहेको छ र यो धेरै वर्षा भएको कारणले यो पहिरोहरू पनि यो बाटोमा लडेको तपाईँले देख्न सक्नुहुन्छ। अब भएको छ भने म कोशी पुलमा आइपुगेको छु। यो चाहिँ सप्तकोशीको फास्ट ट्र्याकको बाटोको माथिको पुल हो, चतराको पुल पनि भन्छ। भने म अहिले कोशी पुलमा ठ्याक्कै आइपुगेँ। म चाहिँ अहिले सुनसरी जिल्लाबाट अब उदयपुर जिल्ला, यो नाका पनि हो, म उदयपुर जिल्लातिर तपाईँलाई लाँदैछु। र यो कोशी पुल चाहिँ यस्तो छ, यो नयाँ बनेको पुल हो भने अहिले चाहिँ यो पारी देखिएको चाहिँ उदयपुर जिल्लाको बेलका नगरपालिका पर्छ। एकदमै भव्य टनाटन बाढीहरू आएको छ यहाँ कोशीमा भने जस्ट यहीँ पारिपट्टि एकदमै नजिकै व्यवसाय गर्ने हिसाबको नयाँ, एकदमै नयाँ बनेको घर छ र घरहरू भाडामा लागिरहेको छ र अगाडि दुईटा सटर भएको घर छ मैले देखाउन गइरहेको भने यहाँ अगाडि प्रहरी चेकपोस्ट ठ्याक्कै यहाँ अगाडि छ। यो बाटो चाहिँ तपाईँले देख्नुभयो, यो चाहिँ सिधै काठमाडौँ जाने बाटो हो, फास्ट ट्र्याकको बाटो र एकदमै उदयपुर जिल्लामा म प्रवेश गरिरहेको छु। प्रहरी बिट भनेर देख्नुभयो। यो ठाउँलाई चाहिँ कोठु पनि भन्दो रहेछ। ठाउँको नाम ठ्याक्कै भन्दाखेरि चाहिँ बेलका नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत यो कोठु भन्दो रहेछ। र यहाँ माथि डाँडातिर तपाईँले देख्नुभयो, यहाँ यतातिर चाहिँ पारी भयो। यो चाहिँ सुनसरी जिल्लाको यो तपाईँहरूले पारी जङ्गलहरू देखिएको छ भने बन्दै गरेको घर यही हो, तपाईँले देख्न सक्नुभयो। यो एउटा केस काट्ने सैलुन पनि बसेको छ, घर यही हो भने यो चाहिँ पुरै ठुलो राजमार्ग हाइवेसँगै जोडिएको घर छ। यहाँ तपाईँले कुनै व्यवसाय गर्नुको लागि नै एकदम राम्रो ठाउँ छ। यो चाहिँ यतातिर अघि म तपाईँले लिएको चाहिँ त्यहाँ तल म आएको हो भने चेकपोस्ट त्यहाँ छ, चेकमा इन्ट्री गरेर चाहिँ आउनुपर्ने हुन्छ अहिले कोरोना महामारीको कारणले गर्दाखेरि। र यो ठाउँ चाहिँ एकदमै पर्यटकीय स्थलमा एकदमै राम्रो ठाउँ लाग्यो मलाई पनि। यो चाहिँ यहाँ माथि थोरै डाँडामाथि चाहिँ यो उदयपुर साइडमै चाहिँ प्याराग्लाइडिङ पनि हुँदो रहेछ। अनि यहाँ ऱ्याफ्टिङ अनि यो बोटिङहरू पनि छ। र एकदमै व्यावसायिक हिसाबले चाहिँ बस्नको लागि एकदमै राम्रो छ, व्यवसाय गर्नको लागि राम्रो छ र बस्नको लागि उपयुक्त वातावरण छ भन्ने चिल्ली रेस्टुरेन्ट देख्नुभयो यहाँ अगाडि, यो सँगै जोडिएको घर हो। ठ्याक्कै यतातिर चाहिँ चिल्ली रेस्टुरेन्ट छ र त्यो सँगै रहेको घर छ यहाँ, यही घर हो। ठ्याक्कै जम्मा जम्मी 5 कोठाको छ। म तपाईँलाई घरको चारैतिरबाट पनि देखाउने छु। अनि यो चाहिँ घरको पश्चिम साइडबाट हेर्दाखेरि चाहिँ घर यस्तो छ। यता थोरै 6 इन्च जति छोडेर बनाइएको छ। यतापट्टि जिरो साइडमा पनि ठाउँ छोडेर बनाइएको छ, स्पेस छोडेर भने यो सिधै हाइवेसँग तपाईँले देखिसक्नुभयो जोडिएको ठाउँ छ भने यता चाहिँ पूर्व साइडबाट घर हेर्दाखेरि चाहिँ यहाँ देख्नुभयो दुईटा सटर र पछाडि 3वटा कोठा, जम्मा जम्मी 5 कोठाको छ भने यो चाहिँ भविष्यमा र अहिले तत्कालको लागि पनि एकदम राम्रो लोकेसनमा राम्रो ठाउँ छ। र यो चाहिँ पछाडिबाट, यो चाहिँ घरको पछाडिबाट हेर्दाखेरि चाहिँ यस्तो छ र पछाडि प्यासेज देख्नुभयो दुईटा झ्याल पनि पछाडिको कोठाको पनि दुईटा झ्याल यता देख्नुभयो। अनि यो एकदमै भर्खर बनेको घर हो, एक वर्ष पनि भएको छैन, 10 महिना हुँदैछ यो घर बनेको भने नयाँ मापदण्ड अनुसार बनेको घर हो। र तपाईँले यसमा 4-5 तलासम्म चाहिँ ढलान गर्न सक्नुहुनेछ भने यो चाहिँ पारिपट्टि कोशी पुल, सुनसरी जिल्ला चाहिँ यता पारिपट्टि कोशी पुलमा पर्छ भने नयाँ बन्दै गरेको यहाँको यो घरहरू म तपाईँलाई देखाउँदैछु। यो घरहरू यहाँ बन्दैछ, बन्ने क्रम यतातिर छ गाउँतिर र बस्तीहरू राम्रै छ। भविष्यमा चाहिँ एकदम सम्भावना बोकेको ठाउँ हो यो चाहिँ र अहिले पनि एकदम राम्रो छ। विशेष गरी होटल व्यवसाय चाहिँ यहाँ बढी राम्रो छ। सिधै चाहिँ यो राजमार्गसँग ठुलो बाटोसँग जोडिएको छ भने यो माथि छत देख्नुभयो, यो रडहरू तपाईँले देख्नुभयो, नयाँ मापदण्ड अनुसार बनेको घर हो। र यसमा तपाईँले 5-6 तलासम्मको चाहिँ यहाँ पास हुने मापदण्ड अनुसारको जग बसालिएको छ, बनाएको छ भने म तपाईँलाई यता पानी ट्याङ्की तपाईँले घरको छतमाथिबाट देख्नुभयो भने यहाँ म तपाईँलाई भर्याङको सिँढीबाट तल झार्दैछु। पिङ्क कलरको भित्र कलर घरको देख्नुभयो भने भर्याङ चाहिँ यस्तो छ, सबै कलर गरिएको छ भित्र प्यासेजमा पनि। यता बेसन यतातिर छ भने बिचमा चाहिँ टोयलेट बाथरुम छ। यो चाहिँ प्यासेजको ढोकाहरू, दुईटा ढोकाहरू यो दायाँ बायाँमा छ, सटरहरू प्यासेजको भने यो दुईटा ढोका चाहिँ प्यासेजमा, दुईटा प्यासेजमा सटरमा जाने यो ढोका भयो भने यसपछि अर्को यता भित्र हेर्दाखेरि यो चाहिँ अहिले चाहिँ खाली नै रहेको छ एउटा सटर चाहिँ भने एउटा सटरमा चाहिँ अहिले सेलुन छ भने यतातिर यो बाथरुम तपाईँले देख्नुभयो, यता बाथरुम छ भने यता बेसन यतातिर छ। अनि यो चाहिँ टोयलेट यहाँ छ भने यतातिर यो सिटिङ रुमको रूपमा एउटा बिचको कोठा चाहिँ सिटिङ रुमको रूपमा प्रयोग गर्नुभएको छ भने एकदमै राम्रो हेर्नु यो बुट्टाहरू पेन्टिङहरू एकदमै राम्रो तरिकाले गरिएको छ। पूर्ण रूपमा फिनिसिङ भइसकेको घर हो भने थोरै भर्याङमा चाहिँ रेलिङहरू हाल्नु बाँकी छ भने यतातिर पनि एउटा कोठा छ यहाँ पनि तपाईँले देख्न सक्नुभयो। यो कलरहरू सबै गरिएको छ आकर्षक तरिकाले भने यो पनि अहिले भाडामा लागि कोठाहरू हो यो भने यता प्यासेज पछाडि निस्किन देख्नुभयो भने यो कोठा चाहिँ किचनको रूपमा प्रयोग गर्नुभएको छ। यो कोठा चाहिँ अहिले चाहिँ हाल किचनको रूपमा प्रयोग गर्नुभएको छ भने यो किचन सिङहरू अनि यता किचन स्ल्याबहरू सबै रेडी छ। एउटा कोठा चाहिँ यहाँ किचनको रूपमा प्रयोग गर्नुभएको छ भने कलर सबै कोठामा आकर्षक कलर लगाइसक्नु भएको छ। अनि बत्तीहरू देख्नुभयो, नयाँ डिजाइनको नयाँ मोडलको बत्तीहरू राख्नुभएको छ भने जम्मा जम्मी म निस्किँदैछु एक कोठा अनि अगाडिको दुई कोठा। यतापट्टि चाहिँ प्यासेज, यो चाहिँ पछाडि निस्किनेको प्यासेज हो।
प्यासेज यो घरको पछाडि पनि निस्कन सकिनेछ, प्यासेज क्लोज गरेको छैन। अनि यो घरको पुरा ठेगाना भन्दाखेरि, यो ठाउँको पुरा ठेगाना पनि भन्दाखेरि चाहिँ जिल्ला उदयपुर, बेलका नगरपालिका वार्ड नम्बर 8 मा पर्छ भने यो एक तले घर तपाईँले देखिहाल्नुभयो र 10 धुरको क्षेत्रफल छ भने एकदम नयाँ घर हो, नयाँ मापदण्ड अनुसार बनेको भने दुईटा सटर सहित, दुईटा अगाडिको सटर सहित जम्मा जम्मी 5 कोठाको घर छ र टोयलेट बाथरुम भित्रै छ भने यो घर चाहिँ दक्षिण मोहडा भएको छ भने यो फास्ट्यागको बाटोमा चाहिँ टच भएको घर छ। अनि यसको यही कोशी पुल बाट चाहिँ यो कालाबन्जारसम्मको दूरी चाहिँ 12 किलोमिटर पर्छ भने इटरीसम्मको चाहिँ 27 किलोमिटर पर्छ, धरानसम्मको चाहिँ 15 किलोमिटर दूरीमा पर्छ भने एकदमै राम्रो पर्यटकीय हिसाबले एकदमै राम्रो ठाउँ छ। र तपाईँ जो इच्छुक हुनुहुन्छ, तपाईँको बजेटले भ्याउँछ, तपाईँ कुनै व्यवसाय गर्न चाहनुहुन्छ र त्यो ठाउँ मनपर्छ भने तपाईँले सिधै घरधनीको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र घरधनी चाहिँ हाल नेपालमा बस्नुहुन्न, उहाँ चाहिँ इन्डियामा बस्नुहुन्छ र मैले यहाँ इन्डियाको नम्बर दिएको छु। तपाईँले सिधै उहाँसँग रेटको विषयमा, दाम रेट मिल्ने विषयमा, कतिसम्म मिल्ने विषयमा चाहिँ तपाईँले कुरा गर्न सक्नुहुनेछ। र यो घरको दाम चाहिँ 60 लाख राख्नुभएको छ र त्यसमा मिल्ने ठाउँ छ भन्नुभएको छ र तपाईँले डाइरेक्ट उहाँसँग नै सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुनेछ घरधनीसँग नै।